नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा जोडिनुभएका मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई नववर्ष २०७९ सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आज म उपस्थित भएको छु विक्रम सम्वत २०७९ सालको वार्षिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो २०७९ सालमा हुने मुख्य ग्रहहरूको अवस्थितिको बारेमा। देवगुरु बृहस्पतिको यो गोचर वर्षभरि नै आफ्नै घर मीन राशिमा रहनेछ। शनि स्वगृही भई मकर राशिमा माघ 27 गतेसम्म र त्यसपछि पनि आफ्नै मूल त्रिकोणको कुम्भ राशिमा रहनेछन्। राहु मेष राशिमा र केतु तुला राशिमा भ्रमण गर्नेछन्। यिनै ग्रह स्थितिको आधारमा मैले यस वर्षको लागि सबै 12 राशिहरूको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ।
मिथुन राशि,
मिथुन राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि यो वर्ष २०७९ साल मध्यम रहनेछ। राशिफलको विवेचना गर्नुभन्दा अगाडि यो वर्ष तपाईको राशिका लागि मुख्य ग्रहहरूको गोचर कस्तो रहनेछ त एक झलक त्यतातिर लागौँ। केतु ग्रह तपाईको राशिदेखि पञ्चम स्थानमा अर्थात् ज्ञान स्थानमा गोचर गर्दैछ। शनि ग्रह तपाईको राशिदेखि अष्टम स्थानमा माघ 27 गतेसम्म र त्यस पछाडि भाग्य घरमा गोचर गर्दैछन्। बृहस्पति ग्रह तपाईको राशिदेखि राज्य स्थानमा कर्म घरमा गोचर गर्दैछन् र राहु ग्रह तपाईको राशिदेखि लाभ स्थानमा गोचर गर्दैछन्। अब लागौँ यिनै मुख्य ग्रहहरूको प्रभाव तपाईको राशिमा कस्तो रहनेछ त यो वर्षभरि, त्यसको बारेमा एकचोटि विश्लेषण गरौँ। केतु ग्रह तपाईको राशिदेखि पञ्चम स्थानमा गोचर गर्ने भएको हुनाले तपाईको बौद्धिकतामा यसले केही क्षति गराउनेछ। विशेष गरी विद्यार्थी वर्गका लागि यो अलिक प्रतिकूल समय रहनेछ। अन्य व्यक्तिहरूको लागि पनि तपाईको बौद्धिकतामा क्षति गर्ने हुनाले निर्णयहरू गर्दाखेरिमा गलत निर्णयहरू हुन सक्दछन्। एकदमै ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो बौद्धिकता, तपाईसँग बौद्धिक क्षमता हुँदाहुँदै पनि चाहिएको बेलामा जुन तपाईँले निर्णय गर्नुहुन्छ गलत निर्णयहरू हुन सक्दछन्। त्यो कुरामा तपाईँ एकदमै संयमित रहनुहोला, सचेत रहनुहोला आफ्नो निर्णयप्रति, आफ्नो बौद्धिकताप्रति। सन्तानको योजनामा हुनुहुन्छ भने पनि मिथुन राशिका व्यक्तिहरूको लागि यो वर्ष सन्तोषजनक समय छैन, तपाईको लागि उत्तम समय छैन। यदि गर्भवती हुनुहुन्छ कुनै महिला, मिथुन राशिको महिला अथवा तपाईको श्रीमती गर्भवती हुनुहुन्छ भने यसले तपाईको गर्भमा केही क्षति गराउन सक्दछ। त्यसर्थ यो वर्ष तपाईले यदि बच्चा प्राप्तिको योजनामा रहनु भएको छ भने अलिक सोच विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सन्तान भइसकेका व्यक्तिहरूसँग सन्तानको उन्नति प्रगतिमा केही बाधा व्यवधानहरू हुन सक्दछ, उनीहरूलाई केही परेशानीहरू उत्पन्न हुन सक्दछ। हुनसक्छ तपाईहरू बीचको सन्तान र तपाईँ बीचको सम्बन्धमा पनि यसले केही अप्ठ्यारो परिस्थिति ल्याउन सक्दछ। समग्रमा सन्तान बाधा भन्ने योग केतु ग्रहले लिएर आएको छ। व्यापारी वर्गले पनि महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा एकदम सचेत भएर निर्णय गर्नुहोला, अन्यथा तपाईँको निर्णय गलत साबित हुन सक्दछ र तपाईँले अनन्तकालसम्म ठुलो क्षति बेहोर्नुपर्ने हुन सक्दछ। एकदमै ख्याल गर्नुपर्ने हुन्छ केतु ग्रह पञ्चम घरमा गोचर गर्दाखेरिमा। त्यसैगरी प्रेमी प्रेमिकाहरूको सम्बन्धमा पनि यसले केही नकारात्मक परिस्थितिहरू सिर्जना गर्न सक्दछ। तर यो केतु ग्रह पञ्चम घरमा गोचर गर्दाखेरिमा तपाईलाई अकस्मात धनलाभ पनि गराउन सक्दछ कुनै बेलामा, त्यो चाहिँ तपाईको लागि राम्रो रहनेछ भने केतु ग्रहले कहिलेकाहीँ अकस्मात हानि पनि गराइदिन सक्दछ। पञ्चम घरबाट हुने अकस्मात हानि र अकस्मात लाभको पनि विश्लेषण गर्ने भएको हुनाले केतु ग्रहका यस्ता प्रभावहरू रहन सक्दछन्। त्यसैगरी शनि ग्रह तपाईको राशिदेखि अष्टम स्थानमा दुःख कष्ट पीडाको स्थानमा गोचर गर्दैछ र शनिको दृष्टि तपाईको कर्म घरमा रहनेछ। त्यसै त शनि ग्रह तपाईको भाग्यको मालिक भएर अष्टम स्थानमा गोचर गर्दैछ, त्यो एउटा नकारात्मक पक्ष रह्यो भने अष्टम घरको शनिले तपाईलाई अहिले पछि अनेक तरहका दुःख कष्टहरूमा भने तपाईलाई अवश्य पनि धकेल्नेछ। शनिको दृष्टि तपाईको कर्म घरमा रहने हुनाले तपाईको कर्मथलोमा तपाईलाई अप्ठ्यारो परिस्थितिमा पार्ने तत्त्वहरू सक्रिय रहनेछन्। एकदमै सचेत हुनुपर्नेछ। शनि ग्रहको दृष्टि तपाईको सञ्चित धनमा रहने हुनाले अनेक तरहबाट तपाईको धन हानि, सञ्चित धनमा क्षति गराउन सक्दछ। विशेष गरी तपाईको पैतृक धन सम्पत्तिमा यसले क्षति गराउन सक्दछ। एकदमै संयमित हुनुहोला, धन क्षतिबाट बच्नुहोला। त्यसै गरी इष्टमित्रहरूसँग, आफन्तहरूसँग पनि मतभेदहरू रहन सक्दछन्। शनि ग्रहको दृष्टि तपाईको सन्तान घरमै रहने हुनाले, दशम दृष्टि सन्तान घरमै रहने हुनाले सन्तान बाधा त यो शनि ग्रहले पनि लिएर आउने भयो भने तपाईको बौद्धिकतामा पनि यसले क्षति गराउने भयो। हुन त शनिको उच्चको दृष्टि तपाईको विद्याको घरमा रहने हुनाले उच्च शिक्षाको योजनामा रहनु भएको छ र अति धेरै मेहनत गर्नुभयो भने अन्ततोगत्वा तपाईले शैक्षिक सफलता त प्राप्त गर्नुहुनेछ, तर सुरुका दिनमा अत्यन्तै धेरै परेशानीहरू तपाईले बेहोर्नुपर्ने हुन सक्दछ। ख्याल गर्नुहोला, यो मृत्यु तुल्य कष्टको घरमा शनि ग्रह गोचर हुँदाखेरिमा तपाईको पाइलै पछि तपाईलाई मृत्यु तुल्य कष्ट दिएर जानेछ। तपाईलाई नशा सम्बन्धी समस्याहरू पनि ल्याउन सक्दछ। दीर्घकालीन रोगहरू पनि शनि ग्रहले सिर्जना गर्न सक्दछ। नशा सम्बन्धी, हड्डी सम्बन्धी समस्याहरू पनि यो शनिको प्रभावले तपाईलाई ल्याउन सक्दछ। आफ्नो स्वास्थ्यको अत्यन्तै ख्याल गर्नुहोला। माघ 27 गते पछाडि शनि ग्रह राशि परिवर्तन गरी तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछ। यो तपाईको लागि अत्यन्तै राम्रो समय रहनेछ। माघ 27 गते पछाडि शनि ग्रह आफ्नो मूल त्रिकोणको राशिमा तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गर्ने अवस्थामा तपाईलाई भाग्यको साथ र सहयोग भने अवश्य पनि मिल्नेछ, तर त्यसमा अलिकति ढिलासुस्ती अवश्य गराउनेछ। शनि ग्रह ढिलासुस्तीको कारक ग्रह भएकोले तपाईलाई जति भाग्यको साथ मिल्नेछ त्यो अन्तिम अवस्थामा आएर मात्रै मिल्नेछ। त्यही भएर तपाईलाई अलिकति धैर्यता भन्ने अत्यन्तै आवश्यक छ। जति धेरै धैर्य गर्न सक्नुहुन्छ, जति धेरै मेहनत गर्न सक्नुहुन्छ, तपाईको भाग्यमा त्यति नै वृद्धि हुनेछ। शनि ग्रहको यो गोचरले तपाईको बुबा र गुरुवर्गसँग भन्ने केही मतभेदहरू अवश्य ल्याउनेछ। तपाईलाई नास्तिक पनि बनाउन सक्दछ। त्यो कुरामा पनि तपाईले विशेष ख्याल गर्नुपर्ने हुन्छ। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईलाई आइपर्ने अनावश्यक तनाव, टेन्सनहरूमाबाट तपाईलाई छुटकारा दिनेछ। र तपाईको लागि सर्वाधिक शुभ भनेको बृहस्पति ग्रहको गोचर तपाईको राशिदेखि भाग्य स्थानमा स्वगृही भएर, सरी कर्म स्थानमा स्वगृही भएर रहेको हुनाले यो कर्म स्थानको बृहस्पति ग्रहले तपाईले गरेका हरेक काममा सफलता दिलाउनेछ। अरू ग्रहको प्रभाव जे जस्तो भनिएको भए तापनि यो बृहस्पति ग्रह तपाईको कर्म घरमा रहुन्जेल, बृहस्पतिको भनेको भगवान विष्णुको आशीर्वाद तपाईलाई शिरमा रहिन्जेल हरेक क्षेत्रमा तपाईलाई सफलता अवश्य पनि दिलाउनेछ। अलिकति भगवान विष्णुको आराधना गर्नुभयो भने भाग्यको साथ अझ बढी तपाईलाई मिलेर आउनेछ। राम्रो काम गर्नुहोला, जति सक्दो राम्रो काम गर्नुभयो, निष्कलङ्कित भएर काम गर्नुभयो, त्यति नै तपाईको भाग्यमा वृद्धि हुनेछ। सरकारी लाभको अवस्था पनि सिर्जना गर्दछ। तपाईलाई प्रमोसन हुन सक्दछ। सरकारी जागिरको खोजीमा रहनु भएको छ भने पनि बृहस्पति ग्रहले तपाईलाई सरकारी जागिर दिलाउनेछ अथवा प्राइभेटमै भए पनि तपाईलाई उच्च पद, उच्च मान, उच्च सम्मान दिलाउनेछ। बृहस्पतिको दृष्टि तपाईको राशिदेखि सप्तम स्थानमा, सुख स्थानमा, चतुर्थ स्थानमा रहने हुनाले यो चतुर्थ स्थानको बृहस्पतिको दृष्टिले आमासँगको माधुर्यता बढाउनेछ। आमाको स्वास्थ्यमा पनि केही परेशानी थियो भने बिस्तारै त्यस्ता स्वास्थ्य समस्याहरू छुटेर जानेछन्। तपाईलाई घरायसी सुख सुविधाहरू अवश्य दिलाउनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि जनताको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। बृहस्पति ग्रहको दृष्टि तपाईको राशिदेखि पैतृक धन सम्पत्तिको घरमा रहने हुनाले पैतृक धन सम्पत्ति तपाईलाई प्राप्त हुनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि बृहस्पति ग्रहले तपाईलाई दिलाउनेछ। त्यसैगरी बृहस्पति ग्रहको दृष्टि तपाईको राशिदेखि छैठौँ स्थानमा रहने हुनाले रोग, ऋण, शत्रु, दुर्घटनाको घरमा रहने हुनाले शत्रु पनि तपाईका यस्ता हुन्छन् कि तपाईभन्दा धेरै विद्वान हुन्छन्। विद्वान शत्रुहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। शत्रु हुन् तर विद्वान शत्रु हुन्, तपाईलाई साथ नै दिनेछन्। तथापि तपाईलाई केही पेट सम्बन्धी समस्या पनि यो बृहस्पतिको रोग घरको दृष्टिले लिएर आउनेछ। तपाईको राशिदेखि 11औं स्थानमा मङ्गलको घरमा राहु ग्रहको गोचर हुँदैछ। यो तपाईको लागि अलिकति नराम्रो सङ्केत। मङ्गलको घरमा राहु ग्रह गोचर हुँदा अलिकति केही नराम्रो अवस्था पनि सिर्जना गर्न सक्दछ। हुन त राहु ग्रह लाभ स्थानमा गोचर गर्दाखेरिमा अनेक तरहका लाभहरू दिनेछ, तर पनि मङ्गलको घरमा गोचर गरेको राहुले अनेक तरहका लाभ तपाईले प्राप्त गर्ने लालसा बढाउनेछ र त्यसमा तपाईलाई केही कानुनी झमेलामा फसाउन सक्दछ। एकदमै संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ। अनैतिक तरिकाको, अनियमित तरिकाको आम्दानी गर्ने प्रयास यो वर्ष तपाईले नगर्नुहोला। यदि त्यस्तो गर्नुभयो भने तपाईलाई अवश्य पनि कानुनी झमेलामा फसाउनेछ। यी त भए केही मुख्य ग्रहहरूको वार्षिक प्रभाव। अब लागौँ हरेक महिनामा यो वर्ष २०७९ सालमा कुन महिनामा तपाईलाई कस्तो फल रहनेछ त त्यसको बारेमा विवेचना गरौँ। वैशाख महिनामा सूर्य ग्रह र राहु ग्रह तपाईको राशिदेखि आय स्थानमा गोचर गर्ने हुनाले यो वैशाख महिनामा आम्दानीका स्रोतहरू त बढेर जानेछन्, तर तपाईको बुबासँग केही मतभेदहरू रहन सक्दछ। अनि गएर राज्यसँग केही तपाईको मतभेदहरू रहन सक्दछ। भन्नको मतलब सरकारी निकायसँग तपाईलाई केही मतभेदका बावजुद पनि फेरि राज्य लाभ सिर्जना गर्दछ। राहुसँग बसेको हुनाले राज्यबाट केही परेशानीहरू आउन सक्दछन्, तथापि लाभ स्थानमा सूर्य ग्रह गोचर गर्ने हुनाले तपाईलाई सरकारी लाभ भने अवश्य पनि प्राप्त हुनेछ। जेठ महिनामा तपाईलाई अलिकति केही परेशानीहरू आउन सक्दछन्, अग्नि भय रहन सक्दछ, संयमित रहनुहोला। तपाईको इज्जत मान प्रतिष्ठामा यसले केही हानि गर्न सक्दछ। तपाईलाई अपयशको सामना गर्नुपर्नेछ भने दुर्घटनाहरू पनि हुन सक्दछ। एकदमै संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ। अनावश्यक लालछनाहरू पनि तपाईलाई लाग्न सक्दछन्। असार महिनामा तपाईको लागि अत्यन्तै शुभ फलदायक रहनेछ। सूर्य ग्रह तपाईको शिरमा गोचर गर्ने हुनाले तपाईको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। सरकारी निकायले तपाईको खोजी गर्नेछ। तपाईको बौद्धिकताको, तपाईको ज्ञानको, तपाईको कार्यक्षमताको, तपाईको नेतृत्व क्षमताको खोजी हुनेछ र आफ्नो क्षमता मार्फत, आफ्नो कला कौशल मार्फत तपाईले अनेक तरहका सफलता प्राप्त गर्न सक्नुहुनेछ। सरकारी जागिर प्राप्त गर्न सक्नुहुनेछ, सरकारी लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो असार महिना तपाईको लागि उत्कृष्ट समय रहनेछ। साउन महिनामा इष्टमित्रहरूसँग केही मतभेदहरू रहन सक्दछन्। पैतृक धन सम्पत्तिमा अथवा सञ्चित धन सम्पत्तिमा क्षति हुन सक्दछ। अलिकति चोटपटकको सम्भावना पनि रहन सक्दछ। अग्नि भए पनि रहन सक्दछ। संयमित रहनुहोला। भदौ महिना तपाईको लागि अत्यन्तै शुभ फलदायक रहनेछ। मेहनतमा वृद्धि गर्नेछ, तथापि मेहनतबाट भाग्य वृद्धि हुनेछ। भाइ र साथीहरूको साथ र सहयोगमा गरेका कामहरूमा सफलता मिल्नेछ। असोज महिनामा पारिवारिक सुख मिल्नेछ। आमाको साथ र सहयोग पनि मिलिरहनेछ। आमाको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँको पनि इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तथापि आमासँग केही मतभेदहरू भने अवश्य रहनेछन्। घरमा चोरी हुन सक्दछ, एकदमै ख्याल गर्नुहोला। कार्तिक महिनामा विद्यार्थीवर्गका लागि त यो राम्रो रहनेछ, तथापि अलिकति घमण्डको कारणले केही गलत निर्णयहरू हुन सक्दछ। आफ्नो अति घमण्ड, अति विश्वास, अति आत्मविश्वासको कारणले केही क्षति गराउन सक्दछ, ख्याल गर्नुहोला। सन्तानसँग केही मतभेदहरू रहन सक्दछन्। मङ्सिर महिना तपाईँको लागि कम्पिटिसनको लागि त राम्रो छ। कुनै प्रतिस्पर्धामा भाग लिँदै हुनुहुन्छ भने त तपाईँको लागि अत्यन्तै राम्रो रहने भयो। तर तपाईँलाई केही स्वास्थ्य समस्याहरू भने ल्याउन सक्दछ। अग्नि भय हुन सक्दछ, चोटपटकहरू हुन सक्दछन्। तथापि तपाईँलाई शत्रुबाट भने यसले छुटकारा दिनेछ। पुस महिनामा श्रीमान श्रीमतीसँग केही मतभेदहरू रहला, तथापि श्रीमान श्रीमतीको प्रमोसन हुन सक्दछ। जागिरमा आम्दानीमा वृद्धि हुन सक्दछ। कर्मथलोमा श्रीमान अथवा श्रीमतीको साथ र सहयोग मार्फत इज्जतमान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। व्यापारिक व्यक्तित्वको लागि पनि यो पुस महिना अत्यन्तै शुभ फलदायक समय रहनेछ। आफूले गरेको निर्णयबाट आफू अत्यन्तै दीर्घकालसम्म लाभ लिन सकिने अवस्थामा पुगिनेछ। माघ महिना तपाईँको लागि अलिक प्रतिकूल रहनेछ। माघ महिनामा तपाईँलाई विशेष गरी स्वास्थ्य समस्या रहन सक्दछ, अग्नि भय रहन सक्दछ, चोटपटकको सम्भावना रहन्छ। इज्जतमान प्रतिष्ठामा यसले कमी ल्याउनेछ, बुवासँग मतभेद गराउनेछ। त्यस्तै गरी तपाईँको शिरमा पनि केही चोट, शिरदर्द अथवा चोटपटकहरूको सम्भावना रहेको छ, एकदमै ख्याल गर्नुहोला। फागुन महिनामा तपाईँको भाग्यमा वृद्धि गर्नेछ, इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तथापि बुवा र गुरुवर्गसँग केही मतभेदहरू भने अवश्य पनि हुनेछ। उच्च शिक्षाको योजनामा हुनुहुन्छ भने त्यसमा पनि तपाईँले चाहे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँको लागि सर्वाधिक शुभ फलदायक महिना भनेको चैत्र महिना रहनेछ यो वर्ष २०७९ मा। यो वर्ष तपाईँ यदि सरकारी निकायसँग जोडिनु भएको व्यक्ति छ भने त तपाईँको त्यो लेखेर राख्नुहोस्, प्रमोसन हुन सक्दछ, सरकारी लाभ प्राप्त गर्न सक्नुहुनेछ, सरकारी पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ, इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईँको कार्यक्षमताको, नेतृत्व क्षमताको चौतर्फी प्रशंसा हुनेछ। बेरोजगार हुनुहुन्छ भने पनि तपाईँले रोजगार प्राप्त गर्ने सम्भावना आएको छ।
अत्यन्तै शुभ फलदायक समय रहेको छ यो वर्ष 79 को चैत्र महिना तपाईको लागि।